म चाहिँ एकदमै खुसी भएको छु आज, किनभने यत्रो वर्षदेखि दुःख गर्दाखेरि पनि यो कहिले पनि सुनवाई भएको थिएन। तर आज चाहिँ सबै समन्वय जसले यहाँ नेपालमा कस्तो छ भने भनौँ न आर्म पुलिसलाई गएर हामीले चाहिँ किन ट्रक छोड्नुभयो भने उहाँले चाहिँ हामीले छोडेको होइन, हामीले चाहिँ रोकेको हो, राजस्वले छोडिदिनु भन्यो भने हुन्छ, राजस्वले चाहिँ भन्सारले छोडिदियो भने हुन्छ। अब सबैजना एउटै ठाउँमा आएपछि त अब त्यो कसैले कसैलाई दोष दिने ठाउँै हुँदैन र सम्माननीय प्रधानमन्त्रीज्यूलाई चाहिँ काम भएको देख्न चाहनुहुन्छ उहाँले होइन। त्यसले गर्दा एकदमै राम्रो भयो जस्तो लाग्यो मिटिङ। अनि उहाँले जुन प्रश्नहरू सोध्नुभयो त्यसको उत्तरहरू पनि दिनुभयो जुत्ता चप्पल उद्योगीहरूले। र उहाँको चाहिँ मेन कुरा भनेको डोमेस्टिक प्रोडक्सनलाई चाहिँ एनहान्स गर्नुपर्छ नेपालमा, नेपालमा। र मेन चाहिँ कस्तो हो भने फेरि नेपालमा चाहिँ कृषि पछिको सबभन्दा धेरै रोजगारी दिने भनेको चाहिँ कि गार्मेन्ट हो कि जुत्ता हो होइन। किनभने ठुल्ठुलो इन्डस्ट्रीहरू भनौँ तपाईँको सिमेन्ट अथवा बियर अथवा ठुलो सयौँ 200 500 हजार करोड खोलेको इन्डस्ट्रिजहरूमा पनि अटोमेटेड मसिन हुने भएर चाहिँ 200 300 जना मान्छेले पुग्छ। तर जुत्ता चप्पल उद्योगहरूमा चाहिँ आज समग्र जुत्ता उद्योग नेपालमा चाहिँ 50,000 भन्दा बढीलाई रोजगारी दिएको इन्डस्ट्री हो होइन। 50,000 त डाइरेक्ट हो, इन्डाइरेक्टली त कतिजनाको घरको चुलो बालिरहेको इन्डस्ट्री हो नि त। तर त्यो इन्डस्ट्री अनि त्यसमाथि आत्मनिर्भर भइसक्यो र संसारको कुनै पनि देशमा चाहिँ आफ्नो देशमा आत्मनिर्भर भइसकेको प्रोडक्टहरूलाई चाहिँ बाहिरबाट लिएर आउन मिल्दैन कि, त्यो चाहिँ प्रोटेक्सन दिनुपर्छ होइन। त्यो प्रोटेक्सन नेपालमा दिइरहेको थिएन, तर अब त्यो प्रोटेक्सन पनि दिइन्छ। र यो पहिचान गरेर नेपालमै जुन उद्योग धन्दाले चाहिँ आफै सेल्फ सस्टेन भइसकेको छ त्यो उद्योग धन्दालाई चाहिँ कसरी प्रोटेक्सन दिने भन्ने कुराहरू त्यो बारेमा नै कुरा भयो। मैले भने नि 2000 2500 3000सम्मको पनि जुत्ताहरू चाहिँ नेपाली जुत्ताले नै बनाउन सक्ने अवस्था छ होइन। तर त्यो छैन किनभने बाहिरबाट चोरी पैठारी भएको जुत्ताहरू। अब तपाईँले भनौँ न, तपाईँले एउटा फ्याक्ट्रीमा जुत्ता फ्याक्ट्री खोल्नु भएको छ, त्यसमा तपाईँले चाहिँ राष्ट्रले के अरे भनौँ न देशले भने अनुसारको रोजगारी उपलब्ध गराएको छ। मिनिमम हजुर
मेरो कन्सर्न चाहिँ जस्तो कि आज नेपालीहरूले जति जुत्ता डिमान्ड गर्छन् त्यो जुत्ता दिनलाई चाहिँ आज उद्योगीहरू सक्षम हुनुहुन्छ?
सक्षम छ, किनभने हामीले पर क्यापिटा सु कन्जम्सन भनेर हामीले एउटा रिसर्च गरेको थियो। त्यसमा चाहिँ नेपालीहरूले चाहिँ पर इयर 3टा जुत्ता किन्छन् होइन। जुत्ता भने जुत्ता, चप्पल, स्कुल सुज जे पनि हुनसक्छ होइन। त्यो चाहिँ हामीले नेपालमै 3 करोड जनताले चाहिँ हामीले हाम्रो जुत्ता चप्पल उद्योग छ नि त्यसमा अलिकति मात्रै एनहान्स गऱ्यो भने त्यो हामीले नै पुऱ्याउन सक्छौँ। तर त्यो भनेर भएन, यो ओपन मार्केट हो, बाहिर पनि जुत्ता आउन पर्छ होइन। तर हाम्रो प्रब्लम बाहिरबाट जुत्ता आयो भनेर होइन, किनभने यो ओपन मार्केट हो, ओपन इकोनोमी हो, बाहिरबाट पनि जुत्ता आउनुपर्छ। तर त्यो जुत्ताले चाहिँ राजस्व तिर्या हुनुपर्छ, ट्याक्स भ्याट तिर्या हुन्छ। हाम्रो पनि मनसाय त्यही हो, सामान्य प्रधानमन्त्रीज्यूको पनि त्यही हो। उहाँले भन्नु खोजेको डोमेस्टिक प्रोडक्सनलाई एनहान्स कसरी गर्ने, डोमेस्टिक किनभने जुत्ता मात्र होइन समग्र डोमेस्टिक इन्डस्ट्रीलाई नेपालमा कसरी एनहान्स गर्ने, किनभने त्यो भयो भने मात्रै रोजगारी बढ्छ नि त। आजको समस्या के हो, सबैजना हाम्रो युवा पुस्ताहरू चाहिँ रोजगारी खोज्नुको लागि चाहिँ विदेश जानुपर्ने अवस्था छ नि त। त्यो नहोस् भनेर के गर्नु पर्यो, नेपालमै उद्योग धन्दा खोल्नु पर्यो होइन, एउटा त्यो। र सेकेन्ड भनेको चाहिँ ओपन इकोनोमी हो, तपाईँले 20,000 25,000को जुत्ता पनि ल्याउनुहोस्, तर ट्याक्स तिर्नुहोस्, रेभिन्यू छल्ने नगर्नुहोस्, त्यति हो।